ल साथीहरूलाई हेर्नुहोस्, लस्कर यो। ल हेर्नुहोस्,
अझै मरेको छैन सर।
ल पहिलो टोली पर पुगिरहेको रहेछ है, र दोस्रो टोली यहाँ अगाडि छ। 8जनाको टोली होला दोस्रो जस्तो लाग्छ मलाई, कि अगाडि गयो दोस्रो टोली? ए दोस्रो टोली अगाडि गएछ। अघि 8जनाको टोली अगाडि गएको हो।
8जना टोली भर्खरै अगाडि भर्खरै।
ए ल के छ
ठिकै सर, गइदिएछ। हाम्रो अलिकति मेन पावर पुगेन कि, हाम्रो किरणजी अलिकति सन्चो भएन हेर्नु, अनि एकजना अलिकति बुढो दाइ हुनुहुन्थ्यो, अलिकति एज बुढो भन्दा पनि अलिकति दाइ हुनुहुन्थ्यो, उहाँ पनि फेरि एकछिन रेस्ट, अब फेरि मान्छे दुईजना राखेर फेरि हामी भइहाल्छौँ।
हजुर? ए हजुर, हो, ए हजुर, ए हो, त्यही भएर रेस्ट भयो। ए ओके ओके, ल ल
ए लु एकजना तपाईँ बसिदिनु पऱ्यो अब एउटामा ल। यहाँ
उयो पछाडि तोर्लुङ हुने रहेछ क्यारे।
ए
ए ल ल यो टोली फर्स्ट टोली त अब लास्ट हुने भयो त।
फर्स्ट टोली हामी फर्स्टमै थियौँ, अब बिस्तारै फेरि फर्स्टमै पुग्छौँ हामी। जसरी भए पनि फर्स्टमै पुग्छौँ हामी।
ए हजुर, ए ल हजुर,
अब एकजना सर त बिरामी नै भएर गइहाल्नु भयो अरे।
ए ओहो ल यहाँ दुईजनाको
अनि
दुईजना पुगेन।
अभाव भयो यहाँनिर। ल यहाँ दाजुहरू हुनुहुन्छ यसरी। ओके
जय लाम, जय सन्तपुर,
जेसिका के भयो, थाकेको?
होइन हामी एकदम
ए ओके,
डाँस पनि गर्छौँ त, हाम्रो रमाइलो छ, हाम्रो एकदम पावरफुल।
पावरफुल हो नि हजुर।
पावरफुल हामी त, हामी थाक्दैनौँ क्या,
ए
कहाँ गल्नु अहिले गल्यो भने त डाँडा कसरी कटाउनु?
हो हेत्तेरिका, ल
अनि त्यो अहिले गल्यो भने त्यो डाँडा कसरी कटाउनु?
तर हाँस्नुभयो कि हाँसी पछाडि त अर्कै कुरो छ है क्या, मान्छेले अलिक ढाँट्यो भने हाँस्छ अरे के।
के हो? होइन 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 होइन, जुम जुम
ए ल जोस जोस जोस, ल उठे उठे बहिनी, उठ्यो उठ्यो, ल ल ओहो ल ल हेर्नुहोस् सबभन्दा अगाडि हाम्रो भुइँ कविज्यू हुनुहुन्छ।
जुम।
ओहो ल सलाम छ यी श्रमदाताहरूलाई, यो हातहरूलाई, यो मनहरूलाई, यो हृदयलाई, यो जोसलाई, यो जाँगरलाई। दार्चुलाको झोलुङ्गे पुल निर्माण अभियान एकदम ऊर्जामय छ, जोसिला, चाहे पाका होस् चाहे युवा होस् होइन, उहाँहरूले एकै लहरमा जोस देखाएर यसरी काम गरिराख्नु भएको छ। ल हाम्रो
लट्ठा।
हाम्रो जोस सधैँभरि रहन्छ, हाम्रो सास हुन्जेलसम्म हामी काम गर्ने रहन्छौँ, हामी काम गर्छौँ, काम गर्छौँ, लट्ठा बोक्दैछौँ। अन्त
प्रसाद सर एक दुई शब्द जाओस् तपाईँको तर्फबाट पनि।
यस सर। ल आज महान श्रमदाताहरू, पुलको मेरुदण्ड भनेको यो लट्ठा हो होइन।
हजुर हजुर,
लट्ठा हिजो बेलुका आएर आज हामी 3 टिममा चाहिँ 5वटा लट्ठा, एउटा चाहिँ 92 मिटरको छ, 5वटा 92 92 इन्टु 5 भनेपछि त्यो लट्ठा चाहिँ हामी भिरको दुमलिङको भिरमा सबै महान श्रमदाताहरू होइन, एकदम टिमवर्क हुन्छ नि, टिमवर्क र टिम बिल्डिङ भन्छ यसलाई होइन।
अह ओहो हजुर, अह हजुर,
एकजनाले चाहिँ थोरै पनि यहाँनिर अलिकति बलमा चाहिँ तलमाथि गरेर पनि मिस्टेक हुन्छ होइन।
हो हो हो
टिमवर्क र टिम बिल्डिङमा काम गरिरहेको छौँ सर होइन।
पक्कै पनि,
सबैजना यति मोटिभेट हुनुहुन्छ, सेल्फ मोटिभेटेड होइन।
हो
प्लस मैले पनि as a leader, as a श्रम अगुवा होइन, सबैलाई मोटिभेट गरेर हामी अगाडि बढिरहेको छौँ।
पक्कै पनि सबै श्रमदाताहरूलाई सलाम छ है, हामी सबैको तर्फबाट सलाम।
Thank you so much, धन्यवाद।
ल हेर्नुहोस् त, यस
ल ओहो, सन्दकपुरदेखि आउनु भएको नानाको निकै गाह्रो छ,
सन्दकपुरबाट आउनुभएको हाम्रो साथी अहिले यसरी ल हेर्नुहोस् नानाहरू पनि एकदमै बोकिराख्नु भएको छ यता हाम्रो दाई।
त्यति सजिलो छैन यो लट्ठा बोक्नुको लागि, र पनि श्रमदाताहरू आनन्दले बोकिराख्नु भएको छ।
ल
ल हाम्रो साहुजी पनि यहाँ रहेछ, स्थानीय भाइ।
ओहो ल जय धरान।
यहाँ
ए के हो नि त अश्विनी बहिनीको जोस। ल
ल स्थानीयहरू आउनुहुन्छ यहाँ, स्थानीयहरू आउनुहुन्छ।
ल स्थानीयवासी, ल है हजुर, ल है ल है हाम्रो सङ्गम बहिनी खतरा श्रमदाता।
सँग बहिनी
भीरको बाटोमा हावा खाँदै हिँड्दैछौँ है।
ओके ओके, ल है हजुर, ल है, जय श्रमदान हजुर, जय श्रमदान। ए डम्बर दाई पनि ल, हाम्रो इन्जिनियर साहब पनि ल।
ओहो, हाम्रो इन्जिनियर साहब पनि रहेछ यहाँ।
ओहो ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद। ल यहाँ सडकमा खटिनु भएको उहाँहरूले पनि सहयोग गर्नुभयो।
धन्यवाद छ, धन्यवाद छ।
ल यता हाम्रो माया नाना, ल गजब, ल जय श्रमदान। ल।
श्रमदाताहरूले आफ्नो शक्ति पावर देखाइराख्नु भएको छ दर्शक महानुभावहरू। ल यहाँनिर उहाँले फुटाउँदै हुन्छ माथि यसरी यो सडक विस्तार गर्ने क्रममा। ल है ल है ल है, यता माथि काम भइरहेछ है। ल है ल है, आयो आयो श्रमदानको रेल आयो। लट्ठा कति गाह्रो छ उहाँहरूलाई र पनि एकदम हाँसी खुसी तरिकाले काम गरिराख्नु भएको छ। ल यसरी काम गरिराख्नु भएको छ दर्शक महानुभाव। श्रमदान मौरी जस्तै कमिला जस्तै मिलेर जुटेर गर्ने हो। यहाँ यस्तो बाङ्गो कुनामा चाहिँ यो घुमाउरोमा घुम्तीमा यसरी गर्नु हुँदो रहेछ उहाँहरूले। ल यो कस्तो घुम्ती छ यहाँनिर होइन? हजुर
भिरको बाटोमा हावा खाँदै
ल
भिरको बाटोमा हावा खानु मजा आउँछ त।
हो भाइ,
हजुर, भिरको बाटोमा हामी जस्तै हावा खान चाहनुहुन्छ भने दार्चुला आउनु होला।
अनि तपाईँहरू फेरि पछि पर्नुभयो त।
हजुर, अब फेरि अर्कोचोटि अगाडि पछाडि हुँदै हामी जाँदैछौँ।
ए यस्तो हो तरिका, यो हो, यो तरिका रहेछ नि त।
भाइ यस्तो
ओहो ल हेर्नुहोस् आमामा है, त्यही त पन्जा चाहिने थिएछ है, ल्याइन यो दाइले ल्याउनु भएछ, ठिक गर्नुभयो उहाँले।
भात भरे कसरी खाने? पन्जा ल्याइन।
अँ ल
प्रत्यक्ष प्रसारणमा छु म नि।
बाई बाई। ओ चिलिङ कता छेउ छेउ हे।
भाइ भाइ उता नजाउनु, यताबाट नाना
हजुर
के भनिदिनुहोस् न अब।
के भन्नु अब ल्याउँदैछु, ठिक छ।
ठिक छ नि? ठिक छ है त, जोस छ नि एकदमै।
हजुर ठिक छ। ए
ल खतरा जोस छ। ल ल दाजु
हजुर सर, एकदम एकदम गजब भइरहेछ।
गजब भइरहेछ, गजब छ। ल बन्छ बन्छ, अब त बन्ने नै भयो।
पुल बन्नेवाला छ, अब हाइट पुऱ्याएर बनाउनेवाला छौँ।
हजुर हजुर बन्छ बन्छ अब होइन।
एकदम मजाले बन्छ बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ, बनिसक्यो।
ल 3 बन्छ, बनिसक्यो। यता हाम्रो 6 र 2 26 को बाजे हुनुहुन्छ। ल
म एकदम राइट छु, बोक्या बोकै आनन्द छ मलाई त, मेरै हो।
अनि तपाईँलाई गाह्रो भएको छैन? त्यो झोला तपाईँको मलाई दिनु नि त, म बोकिदिन्छु।
होइन मलाई ठिक छ, यो ठिक छ।
ठिक छ त्यहाँ? ए नत्र भने यो ज्याकेट पनि कसले मलाई दिनुभएको छ। ल बिस्तारै आउनुहोस् है त। ल ओके। ल ल तपाईँहरू एकछिन आराम गर्ने।
अब एकछिन आराम गर्नै पर्यो नि, थाकिन्छ, उकालो बाटो छ।
फेरि अर्को टोली थाक्छ, तपाईँहरू अगाडि बढ्ने हो।
हजुर त्यस्तै हो।
ल यो गजब लाग्यो कि यो आइडिया चाहिँ, एउटा टोली थाकेर बस्छ, अर्को टोली अगाडि बढ्छ होइन?
हजुर हजुर, एउटा अगाडि जाने, फेरि अर्को बढ्ने, फेरि अर्को होइन, त्यसरी हजुर।
हजुर हो अगाडि बढ्ने। ओहो ल गजब यार यो चाहिँ।
ल just taking short break sir.
हजुर सर्ट ब्रेक।
हजुर हजुर हजुर,
हजुर के छ, गाह्रो भइरहेछ?
ठिकै छ, हामीलाई गाह्रो त्यस्तो हुँदैन, मन थाक्नु हुँदैन, शरीर थाकेर केही फरक पर्दैन, त्यही हो।
हजुर हो सही कुरा, उत्साह हुनु पऱ्यो, जोस हुनु पऱ्यो होइन?
हजुर हजुर, जोस छ, जोस छ।
जोस छ श्रमदाताहरूको एकदमै।
एकैछिन चाहिँ यसो विश्राम मात्रै हो, किनकि यहाँ अब अशक्त दिदीहरू पनि हुनुहुन्छ अलिक कम होइन, अब एकदम वृद्ध अवस्थामा पनि हुनुहुन्छ एकजना बुवा, उहाँहरू थाकेको समयमा हामीले पनि बिसाउनै पर्ने हुन्छ, त्यही भएर हामी एकछिन यहाँ आराम गर्दैछौँ।
हजुर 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 ओहो हो बिसाउनै पर्छ पक्कै पनि,
उहाँ तयार भएपछि हामी चलिहाल्ने।
चलिहाल्ने हो फेरि पनि। ल ओके, ल बिस्तारै आउनुहोस् है त तपाईँहरू। ल ल दाजु निकै थाकियो क्या है?
ए थाकेकै छैन हौ।
दुईजनाको दुईवटा कुरा आयो त यहाँ।
म चाहिँ थाकेकै छु, किनकि यो पहिलो अनुभव पनि त आजभन्दा अगाडि यस्तो लट्ठा बोकिएको थिएन नि त, त्यही भएर चाहिँ अलिक थाकेको महसुस चाहिँ हुँदो रहेछ क्या भाइ।
हो हजुर थिएन थिएन। हजुर पक्कै पनि होइन। तपाईँलाई चाहिँ के थाक्नै भएको छैन अरे तपाईँ?
ओरिजिनल श्रमदाता हो नि त, क्या फलामै फलामले बनेको
ए
म त गुटुटो कुद्छु जस्तो लाग्यो।
कि कहिले नथाक्ने हो।
हो र?
हो।
ल खतरा हुनुहुँदो रहेछ। राजु सर कस्तो भइरहेछ?
हजुर सर, एकदम राम्रो, मौसम पनि चिसो, बोकाइ यस्तो कमिलाको ताती जस्तो लाइनमा जाँदा त कस्तो अनुभव भइरहेछ, कस्तो राम्रो अनुभव।
ओहो अह हजुर है आनन्द। ल ल ल फेरि पनि ल यता नानाले बनाउँदै हुन्छ टोपी छोटिएला है नाना।
हस् हुन्छ, हस् हस्।
ल ल है नानाहरू बिस्तारै। ल एकदमै हामी देखाइरहेको छौँ हजुरहरूलाई। ल यहाँ मिलाउँदै हुनुहुन्छ अझै। ल तपाईँ हो अगाडि ड्राइभर सिटमा? ओके ल ल हेर्नुहोस् बाटो यस्तो छ है। आमामा
यही त भन्नु त हौ, डेन्जर छ नि है ठाउँ
ढुङ्गा खस्ला जस्तै छ है। बाफ्रे हो एक मिस्टेक फेरि तल गुटुटु।
यस्तोमा
ल हेर्नुहोस् त यहाँ आम्बो यस्तो डरमर्दो छ, हेर्दै डरमर्दो छ।
महाकालीमै।
ल बिस्तारै है त तपाईँहरू। ओके ल अगाडि अर्को टोली छ।
श्रमदाताको टिम, यो चाहिँ 8 जनाको टिम हो यो, पक्कै पनि यो 8 जनाको टोली होइन। ल ल हेर्नुहोस् यो टिम।
एकचोटि उचालेर पल्टाइदिउँ न, काठ चाहिँ मुनिबाट हाल्ने हो नि त, त्यसले गर्दा तारले बढी थाम्छ कि।
ए
हाम्रो उल्टो माल भइरहेछ।
ए हो,
लु उचालौँ त, यतापट्टि पल्टाइदिउँ। त्यही त सर्छ, त्यही कारण त मुनि हेर्नु होइन, सर्दैन, काठमा मजाले बस्छ।
ल ओ my God. ल दर्शक महानुभावहरू, उहाँहरू हेर्नुहोस् त अगाडि यो हाम्रो ताती, ओहो कमिलाको ताती जस्तै देख्यो है। ल श्रमदाताहरू, आहा ल कस्तो मजाले, ल हेर्नुहोस् त उहाँहरू एक लहरमा हिँडिराख्नु भएको छ फुलको लट्ठा बोकेर। र त्यहाँ यो सडक निर्माणमा खटिनुभएका केही दुईजना, केही होइन दुईजना व्यक्तिहरूले पनि सघाइराख्नु भएको छ। उहाँहरूले त्यो ज्याकेट जुन लगाइराख्नु भएको छ, सेफ्टी क्याप पनि छ होइन। ल good to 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 to. ल हेर्नुहोस् श्रमदाताहरूको यो ताती, यो लस्कर भनेको राङथालबाट दुम्लिङतर्फ जाँदै गरेको लट्ठा बोकेर श्रमदाताहरूको लस्कर, श्रमदाताहरूको ताती हो दर्शक महानुभावहरू। यो दृश्य खिचिरहँदाखेरि साँच्चै नै भावुक क्षण पनि हो यो, अथवा खुसीको क्षण पनि हो। सफलता बिस्तारै मिल्दै गएको यो काठा दुम्लिङ खोलाको झोलुङ्गे पुल निर्माण अभियानको अर्को चरण प्रवेश पनि हो। त्यो भएर पनि अब सफलता उन्मुख यो अभियान भएको हुनाले पनि हामी भावुक पनि छौँ, गर्वान्वित पनि छौँ, किनभने श्रमदानबाट निर्माण भइरहेको पुल एउटा उदाहरणीय कार्य हामीले प्रस्तुत गरिरहेका छौँ। र यता फेरि सुरु भयो। आहा ल यो 8 जनाको टोली, ए होइन अर्को टोली आएछ, 8 जनाभन्दा पछाडिको टोली। हजुर हो हो, आउँदैछौँ है, आउँदैछौँ। अब आधी बाटो कटिसक्यो सर। ल ए
आधी आइपुग्यो।
राइट, आइपुगेको नि। तल्लो दुम्लिङ चाहिँ, तल्लो दुम्लिङको आधा।
ठगेको छैन है, राजुकेलाई यहाँ नाची नाची बोकिरहेछ।
आहा श्रमदाताहरू ठग्दैनन्,
श्रमदाता कहिले ठग्दैन नानी, थाक्दैन र ठग्दैन।
थाक्दैनन् पनि। ल
जिन्दगी न किताब रहेछ, पढ्नुपर्छ होइन।
हजुर, जिन्दगी किताब रहेछ सर। ल
हामी पढ्दैछौँ।
बिस्तारै बिस्तारै
ओहो यहाँ कस्तो साँगुरो रहेछ। एक बिस्तारै, यहाँ साँगुरो छ, यहाँ साँगुरो छ है, बिस्तारै होल्ड गरेर। यो काठ ठोकिने सम्भावना रहेछ है यतापट्टि।
के ठाउँ सम्झिरहेको थिएँ मैले।
ओहो यार, यो पन्साउनै बाँकी रहेछ यहाँ। ल यहाँ हेर्नुहोस्, यो पहिरो अथवा यो भनौँ न यो ढुङ्गाले गर्दाखेरि बाटो साँगुरो छ, अप्ठ्यारो छ। ल तपाईँहरू कताबाट?
जुम्लाबाट सर, जुम्लाबाट नमस्कार।
जुम्लाबाट कता?
बस हामी घुम्दै फिर्दै यता यसो कस्तो लागिरहेछ कामहरू होइन, राम्रो एकदम मनदेखि खुसी लाग्यो।
एकछिन माथि गएर एक दिन अब सहयोग गर्न सक्यो, धेरै दिन गर्न सकिएन।
यति मेहनत गर्दा एक दिन गरियो,
अब हामी चाहिँ फर्किन लाग्यो
हजुर,
हामी फर्किन
धर्मशाला।
ए तपाईँहरू श्रमदान गरेर फर्किनु भएको?
लाग्ने, हामी फर्किएको, हामी अस्ति गरेर फर्किएको।
ओहो खुसी लाग्यो। ल के नाम तपाईँको?
ल हस् सर, एकदम मेरो प्रकाश कोइराला,
तपाईँको?
प्रेम कोइरेला
ओहो ल
एकदम खुसी लाग्यो सर, यति महान काम गर्नुभएको छ होइन, यस्तो
हजुर
अझै पनि यसरी अगाडि बढौँ
विकट ठाउँमा आएर यस्तो बाटोमा होइन, यति दुःख ज्यानको रिस्क लगेर यस्तो महान काम गर्नुभएको छ, हामीलाई हृदयदेखि खुसी लाग्यो सर।
हजुर हजुर, ओहो धन्यवाद धन्यवाद।
हस् त सर, नमस्ते।
फर्किन लाग्छौँ हामी चाहिँ।
हजुर
अघिल्लो भिडियोमा भेटिएन भन्नुमा हजुर, हामी गएको थियौँ उतै माथि काम गर्ने ठाउँमा।
हजुर, ए
काम गरेर आयो, ज्यादा सकिएन सर,
हजुर
यो देख्दाखेरि है कस्तो भावुक भइन्छ नि होइन?
अब एकदम बाबु हामी व्यापार गर्न आएको मान्छे होइन,
एकदम भावुक भइन्छ सर, ज्यानको रिस्क
हजुर
हामीलाई देख्दाखेरि होइन हामीलाई पनि कस्तो लाग्यो कि एक दिन होइन धेरै दिन नसके नि एक दिन सहयोग गरेर जाऊँ भन्ने भयो भावना लाग्यो, इच्छुक।
ओ ओ तपाईँहरू शिलाजित लिएर आउनुभएको हो?
हजुर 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 हजुर, हुन्छ सर।
हो ल खुसी लाग्यो। यो पत्थरको पसिना भन्दो रहेछ नि त होइन?
पत्थरको पसिना, शिला माने पत्थर, जित माने पसिना, शिला जित्यो पत्थरबाट जितेर आएको पसिना।
पत्थरको पसिना
यो पनि रिक्सै नै हो सर, अब रिक्सा गरेर निकाल्नुपर्छ यो हड्डी खुनहरूको लागि, ब्लडको लागि, अब किडनीहरूको लागि, अब कम्मर दुखेको, सासदम, सुगर, प्रेसरको लागि धेरै राम्रो चिज हो यो शिलाजित चाहिँ।
हजुर, ओहो ओहो
एकदम पहाडमा पाइने, यस्तो यस्तो पहाडमा पाइने चिज हो।
ओहो
तर मलाई खुसी लाग्यो अब हर्क साम्पाङ दाईले यति महान काम गर्नुभएको छ, हाम्रो सरहरू म्यामहरू पनि आउनु भएको छ होइन, यति यहाँ ज्यानको रिस्क लगेर यत्रो काम गर्नुभएको छ।
राम्रो काम भइरहेछ।
तर खुसी लागेको छ सर, देशमा यस्तो युवाहरू हुनैपर्छ भन्ने हामीलाई लागिरहेछ।
ल खुसी लाग्यो।
धन्यवाद, धन्यवाद तपाईँलाई।
हस् त हुन्छ।
ल राम्रो व्यापार गर्नु होला।
हस्।
ल हस् हस्। ल जुम्लाबाट होइन त? जुम्लाका युवाहरू हुनुहुन्थ्यो उहाँहरू। सिन्जाबाट, ओहो सिन्जा सानो
ज्ञानेन्द्र साईको गाउँबाट।
माननीय गाउँ ज्यूको गाउँबाट।
हो, सिन्जा त उपत्यका कि के हो?
सिधा उपत्यका, सिधा उपत्यका।
उपत्यका हुन्छ नि हो। ल खुसी लाग्यो। ल ल हेर्नुहोस्, हस् thank you.
ल ल।
ल कमिलाको ताती जस्तै उहाँहरू हेर्नुहोस्, श्रमदाताहरूको लस्कर हाम्रो। ल दर्शक महानुभावहरू, एकदमै हाम्रो जुम्लाका युवा साथीहरूले पनि एक दिन श्रमदान गर्नुभएको रहेछ र उहाँहरू अहिले फर्किँदै हुनुहुन्छ र एकदमै साँच्चै नै भावुक बनाउँछ कि यो क्षणले। दर्शक महानुभावहरूलाई हेर्नुहोस् त, श्रमदाताहरूको ताती लस्कर कस्तो अप्ठ्यारो बाटोमा उहाँहरूले कति सय किलो होला होइन, कति किलोको होला त्यो लट्ठा मिलेर जुटेर बोकिराख्नु भएको छ। ल साथीहरूलाई हेर्नुहोस् लस्कर यो। ल बिसाउनु भयो उहाँहरूले। ल अगाडि तपाईँ जानु पऱ्यो मामा, ड्राइभिङ सिटमा जानु पऱ्यो। ल हो, ल ओहो ल उहाँहरूले भर्खर बिसाउनु भएको छ। ल राइट,
त्यो भन्नेहरूलाई चाहिँ भन्नुपर्छ।
के भन्ने दाजु?
दुम्लिङ खोला, दुम्लिङ खोला होइन, दुम्लिङ खोल्सामा गएर चाहिँ पुल लाउँदैछ भन्थे नि त। पुलको त्यो के अरे लट्ठा चाहिँ खोल्सामा पनि यति ठुलो लाग्दो रहेछ, मैले भने के त त्यो।
लट्ठा? ए
त्यो पनि 95 मिटरको लम्बाइ, यो चौडाइ चाहिँ कति, ए 16 एमएमको होइन त, 16 एमएमको लट्ठा लाग्दो रहेछ खोल्सामा पनि।
सर, अन्त खोल्सामा
आउनु होला तपाईँहरू पनि, पहिला आउनुहोस्, प्रत्यक्ष रूपमा हेर्नुहोस्, अनि त्यहाँदेखि नेगेटिभ कमेन्ट्सहरू गर्नु होला सबैजनाले।
पक्कै पनि।
म त्यही भन्न चाहन्छु।
लट्ठा बोक्नुको लागि होइन। होइन छ होला अझै।
त्यसको बाउ भए पो बोक्छ, अब सकिएको सबै बोकेर।
होइन, एउटा थियो त गुजुल टाको।
त्यो एउटा त अरूले बोकिहाल्छ नि, त्यो 8 जना ल्याइरहेछन् एउटा त। 8 जना ल्याउँछ। एउटा त चाहिँ अब।
अब चाहिँ सजिलो काम छ।
अब सजिलो।
2-3 घन्टा त लाग्ने भयो नि।
हो
2 घन्टा जस्तो त अझै लाग्छ सरमा।
लाग्छ लाग्छ लाग्छ।
जोस जोसका।
यो त हामी यतिजनाले चाहिँ जोस एकदम तागत सबैले दुई खेप गरौँ भन्दैछन् नि है, अझै त्यहाँ लट्ठा भयो, अब सकि त गयो।
अब आउनेहरूलाई चाहिँ सजिलो काम हुने भयो।
सजिलो काम हुने भयो।
हजुर।
सबै सबै आउनुहोस् श्रमदाताहरू। अब यो हामीले लगभग आधी त के एउटा छ, अब एउटा छ, सकेको छौँ, सजिलो छ। तपाईँहरू जोडिनु हुनुहुन्छ, कता कता हुनुहुन्छ श्रम हाम्रो साथीहरू होइन, श्रमदाताहरू आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर।
ए भोलि तपाईँहरू भोलि लाग्ने?
हामी हजुर भोलि लाग्ने, अनि आज लट्ठा पुऱ्याउने, आज माथि पुऱ्याइ राख्ने अनि जाने।
ए लट्ठा पुरै राखेर जाने? हजुर हजुर। ल ल उठ्नुभयो उठ्नुभयो।
ल
ल ल धन्यवाद तपाईँलाई। ल जोस यस्तो छ, 5 मिनट पनि बस्नु भएन फेरि उठिहाल्नुभयो उहाँहरू। ल ल रेडी रेडी। ल
अब फेरि उहाँहरूको यात्रा सुरु गर्छौँ। ब्रेक टाइमदेखि अब यात्रालाई फेरि कन्टिन्यू गर्दै हुनुहुन्छ। ल हेर्नु होला। 3, 2, 1, गो! उचालौ।
ल उठ्यो उठ्यो।
बोको बोको, उठो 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 उठो। ल
अम्बो हावा यार।
अर्को ग्रुप पुगिसक्यो यार, हामी चाहिँ यहीँ छौँ। ल यात्रा कन्टिन्यू सरहरूले फेरि लु हिँड्नुभयो, पल्टन लाग्नुभयो होइन?
ल सर, ल 6 किलोमिटर हिँड्यो, अब
अब पल्टन लाग्नुभयो कमिलाको तातीमा।
ट्रेनिङमा जाँदै
लाग्यो पल्टन।
लट्ठा बोकेर पल्टनतिर लाग्यो।
हजुर, कमिलाको तातीमा।
ल है ल है कमिलाको ताती।
कमिलाको ताती।
ल रेलगाडी जस्तो छ है।
खानु गयो भन्नेहरू आउनु होला पिकनिक खानु, यसरी भन्न चाहन्छु।
पक्कै पनि होइन, दार्चुलाको पिकनिक यसरी खाइन्छ होइन त?
हजुर।
हो खाने हो नि यसरी नै। ल हाम्रो 6 र 2 26। हजुर हो ल है ल है। ओ सोना मामा ल है, आयो है आयो आयो है आयो आयो।
के भन्नुहुन्छ, यही हो पिकनिक तपाईँहरूको? पिकनिक खान आउनु न छिटो। तपाईँहरू नआउनुहोस् है, पिकनिक खान आउनुहोस् है। जय दार्चुला, जय
जय दार्चुला जय श्रमदान। ल पिकनिक खान आउनु पर्यो होइन, पिकनिक खान आउनु पर्यो यसरी। ओके ल हो ल